धौलागिरी मिडिया युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा तपाईको साथमा आज पनि उपस्थित भइसकेका छौं। सदाका बसाइ जस्तै तपाईको साथमा हामीले धौलागिरी मिडिया युट्युब च्यानलले के के कुराहरूमा काम गरिरहेको छ यहाँलाई अवगत नै छ। हामीले स्थानीय तहले गरेका गतिविधि, कार्यालयहरूले गरेका गतिविधिहरूको बारेमा, शिक्षा, स्वास्थ्य, रोजगार हैन, विकास निर्माणका गतिविधिको बारेमा तपाईलाई हामीले जानकारी दिइराखेका छौं र तपाईको सल्लाह सुझाव अनुसार नै हामीले कार्यक्रमलाई अगाडि बढाउँदैछौं। आज पनि तपाईको साथमा हामी उपस्थित भइसकेका छौं। यहाँले देखिसक्नु भएको छ, बोर्डमा नाम देखिसक्नु भएको छ। सामाजिक विकास कार्यालय पर्वतमा उपस्थित भइसकेका छौं। सामाजिक विकास कार्यालय पर्वतका कार्यालय प्रमुख टंक प्रसाद ढकालज्यू यहाँले देखिसक्नु भएको छ। उहाँ आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गर्दैछौँ। सामाजिक विकास कार्यालयले के के गर्दैछ त, यो विषयमा हामीले कुराकानी गर्नेछौँ। धेरै कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। यो धौलागिरी मिडिया युट्युब च्यानलमा म सञ्चालिका विष्णु छु र क्यामेरामा साथ दिँदै हुनुहुन्छ मुना लामिछाने र आजका अतिथि हामीसँग हुनुहुन्छ टंक प्रसाद ढकालज्यू, सामाजिक विकास कार्यालयका प्रमुख। यहाँलाई धौलागिरी मिडिया युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
केमा व्यस्त हुनुहुन्छ आजकल?
हाम्रो वार्षिक कार्यक्रम अनुसार हाम्रा कार्यक्रमहरू हामी कार्यान्वयन गरिरहेका छौँ। हाम्रा सामाजिक विकास कार्यालयले गर्ने कार्यक्रमहरू सामाजिक क्षेत्र, शिक्षा क्षेत्र, युवा तथा खेलकुद र संस्कृति संरक्षण सम्बन्धी हाम्रा कार्यक्रमहरू रहेका छन्। संस्कृति संरक्षणमा हाम्रा मठ मन्दिरहरू रहेका छन्। यिनीहरूको नयाँ निर्माण, मर्मत सम्भारका कार्यक्रमहरू चलिरहेका छन् र हाम्रा झन्डै 25वटा योजनाहरू संस्कृति संरक्षणका सम्झौता भइसकेका छन् र विपदजन्य विद्यालयहरू, जुन विपदको कारणहरूले विद्यालयहरूको भत्कने अनि मर्मत सम्भार गर्नुपर्ने, कक्षा कोठाहरू जाने जस्ता विपदजन्य घटनाहरूबाट विद्यालयमा पुगेको क्षतिलाई न्यूनीकरण गर्नको लागि विपद व्यवस्थापनका कार्यक्रमहरू रहेका छन्। त्यस्तै सामुदायिक भवनहरूको मर्मत सम्भारका कार्यक्रमहरू पनि रहेका छन्। युवा खेलकुदतर्फ हाम्रा खेल मैदानहरूको स्तर उन्नति, कबड हलहरूको स्तर उन्नति, त्यस्तै विद्यालयहरूको लागि विद्यालयको घेराबार र शिक्षक विद्यार्थीहरू केन्द्रित गरेर शिक्षकहरूको प्रतिभा पहिचानहरू, शिक्षक विद्यार्थीको प्रतिभा पहिचानहरू हामीले यहाँ कार्यक्रम सञ्चालन गरेर क्षेत्रीय स्तरमा पुर्याउँदाखेरि पनि यहाँको टिम प्रथम द्वितीय भएको छ। शिक्षक नृत्यमा प्रथम भएको छ, विद्यार्थी वक्तृत्व कलामा प्रथम भएको छ। यो हाम्रो पर्वत जिल्लाको लागि गौरवको कुरो हो। र हाम्रा सामाजिक क्षेत्रका कार्यक्रमहरू धेरै छन्। पहिलाको महिला विकासले गर्ने कार्यक्रमहरू हामीले यहाँबाट सञ्चालन गरिराखेका छौँ।
जस्तो यहाँ यो कार्यालय सामाजिक विकास कार्यालय पहिला महिला विकास कार्यालय रहँदा चाहिँ फरक हिसाबले चल्थ्यो, त्यही अनुसार चलिराखेको छ कि यो सामाजिक विकास कार्यालयले अरू कार्यक्रम केही थपेर अगाडि बढ्दै हुनुहुन्छ?
केही प्रकृतिहरू मैले भर्खरै भनिसकेँ। सामाजिक क्षेत्र, शिक्षा क्षेत्र, युवा तथा खेलकुद र संस्कृति थप जिम्मेवारीको क्षेत्र परेको छ। सामाजिक क्षेत्रमा हाम्रो सामाजिक क्षेत्रका कार्यक्रमहरू पुरानो महिला विकासले गर्ने कार्य क्षेत्रभित्र धेरै कुराहरू त्यसमा पर्दछन्।
जस्तो महिलाहरूको लागि के छ यहाँ? पहिला महिला विकास कार्यालय थियो, अहिले सामाजिक विकास कार्यालयले महिलाहरूको लागि के के कार्यक्रम छुट्याएको छ?
महिलाहरूलाई हाम्रो निजामती सेवा, शिक्षक सेवाहरूमा प्रवेश गराउनको लागि अहिले निजामती क्षेत्रमा हेर्ने हो भने महिलाहरूको उपस्थिति 26% मात्र रहेको छ। त्यसलाई क्रमशः सरकारले 50% पुर्याउने लक्ष्य राखेको हुनाले हामीले महिलाहरूको लागि निःशुल्क तयारी कक्षा सञ्चालन गऱ्यौँ, जसमा 40 जना सहभागी रहनुभएको थियो। र मन्त्रालयमा रहँदाखेरि पनि यो कार्यक्रममा महिलाहरूको लागि लोकसेवा क्लासमा सहभागी हुने अधिकांश 40 जना सहभागी भएको ठाउँमा 10-12 जनाले नाम निकालेका छन्। यो राम्रो पक्ष छ। त्यस्तै पुरानो महिला विकासले गर्ने कार्यक्रमहरूमा अहिले पालिका स्तरीय सङ्घीयता आइसकेपछि पर्वत जिल्लालाई 7वटा पालिकाहरूमा विभाजन गरियो।
पालिकाहरूमा विभाजन गर्दाखेरि कामको प्रकृति एउटै किसिमको होस् भन्ने उद्देश्यले सबै पालिकाका स्थानीय तहका महिला बालबालिका शाखाका कर्मचारीहरू र सामाजिक समितिका पदाधिकारीहरूलाई हामीले अभिमुखीकरण गरियो। त्यसमा 32 जना सहभागी हुनुहुन्थ्यो। किन गर्नु पर्यो भन्दा जस्तै अपाङ्ग परिचय पत्र बाँड्दाखेरि सबैमा एकरूपता हुनु पर्यो। एउटाले दिने अपाङ्ग परिचय पत्रको स्वरूप, अर्कोले दिने अपाङ्ग परिचय पत्रको स्वरूप फरक हुनु भएन, एकरूपता कायम गर्नु पर्यो। महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूप्रति पालिकाले हेर्ने दृष्टिकोण पनि समान हुनु पर्यो। ती कार्यक्रमको सञ्चालन गर्दाखेरि एकरूपता होस् भन्ने उद्देश्यका साथ हामीले महिलाहरूको लागि महिला बालबालिका शाखाका कर्मचारीहरूलाई अन्तर्क्रिया गरेका थियौँ।
जस्तै यहाँले भन्नुभयो नि अघि निजामती सेवामा प्रवेश गराउनको लागि 50% सरकारको यो निर्णय अनुसार यहाँहरूले पनि 40 जनालाई दिनुभयो होइन?
हजुर,
त्यो 40 जना यहाँले पर्वतमा यो 2 नगरपालिका र 5 गाउँपालिका रहेका छन्, सबैलाई समेट्नुभयो कसरी गर्नुभयो?
सबैलाई समेट्ने किसिमले सबै ठाउँमा प्रचार प्रसार एफएम रेडियोहरूबाट प्रचार प्रसार गराएर सबैको दरखास्त आह्वान गरेर लिएको सबै पालिकाहरूबाट सहभागी रहनुभएको थियो।
हजुर, सहभागिता थियो। हजुर, त्यो तपाईँले भन्दै हुनुहुन्थ्यो अपाङ्ग परिचय पत्र सबैलाई बराबर भन्नुभएको छ नि, त्यो अपाङ्ग परिचय पत्र त्यो एउटा अपाङ्ग पनि कुन खालको अपाङ्ग भन्ने हुन्छ होला, क ख होइन?
अपाङ्गहरू क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गको अपाङ्ग परिचय पत्र बाँडिन्छ।
हजुर हजुर।
क वर्गको अपाङ्गलाई त पुरै उनी बेड रेस्ट, अर्कोको सहारा बिना आफ्नो दैनिक गुजाराहरू गर्न नसक्ने, खानपान गर्नको लागि पनि सहयोग चाहिने किसिमको क वर्गमा हुनुहुन्छ। ख वर्गको अति बिस्तारामै बस्नुपर्ने अवस्थामा हुनुहुन्छ। ख वर्गको व्हिल चेयरहरू मार्फत हिँड्न सक्ने अवस्थाको त्योभन्दा केही फरक हुनुहुन्छ र ग वर्गको र घ वर्गको कुनै पनि अङ्ग प्रत्यङ्गहरूमा कमजोर भएकोहरूले घ वर्गको परिचय पत्र पाउनुहुन्छ। यो वितरण गर्नको लागि हामीले डाक्टरको सर्टिफिकेटको आधारमा तोकिएको क्राइटेरिया छ, त्यो क्राइटेरियाको आधारमा क वर्ग, ख वर्ग र ग वर्गको वितरण हुन्छ।
जस्तो अब क ख ग घ चारवटा प्रकारका रहेका छन्।
हजुर, हजुर।
यसमा चाहिँ अब सामान्य अलिक कति हिँड्न सक्छ, बोल्न सक्छ, त्यो केही चोटपटक लागेर या केही भएर ल हामीलाई चाहिँ परिचय पत्र बनाइदिनुहोस् न भन्ने चाहिँ कतिको आउनुहुन्छ?
परिचय पत्र माग्न त आउनुहुन्छ, उहाँको केमा कमी कमजोरी छ त? भोलि सपाङ्ग र अपाङ्ग भनेर मान्छेले हेर्दाखेरि फरक हुनु पर्यो।
हजुर
फरक प्रकृतिको उहाँ सपाङ्ग मान्छेसँग जस्तो हुनुहुन्न, उहाँ अपाङ्गै देखिनुहुन्छ होइन।
हजुर,
अब आँखो छैन, एक हाम्रा दुईटा आँखाहरू बराबर हेर्नुपर्छ भने एउटा आँखाले मात्रै हेर्नुपर्ने अवस्था, एउटा कानले सुन्नुपर्ने मात्रै अवस्था, एउटा हातले मात्रै जीवनयापन गर्न, एउटा खुट्टाले मात्रै जीवनयापन गर्नुपर्ने अवस्था छ भने ती प्रकृति हेरेर दिएको हुन्छ।
दिएको हुन्छ। जस्तो यहाँहरूले चाहिँ सामाजिक विकास कार्यालय पर्वतले चाहिँ यो बाल मैत्री अवधारणाको कामहरू गरिराख्नु भएको छ, यो कसरी गर्नुभएको छ?
बालमैत्री स्थानीय शासन प्रवर्धन त व्यवस्थापनको लागि नेपाल सरकारले नै 2087 सम्ममा सबै गाउँपालिकाहरूले बालमैत्री स्थानीय शासन प्रबन्धन व्यवस्थापनको लागि घोषणा गर्ने दिगो विकासका लक्ष्यमा यो कुराहरू राखिएको छ।
हजुर
दिगो विकासको लक्ष्यहरू पुरा गर्नको लागि प्रत्येक गाउँपालिकाहरूले आफ्नो पालिकालाई बालमैत्री स्थानीय शासन सन् 2030 सम्ममा गरिसक्नु पर्दछ। त्यसको लागि केही पालिकाहरूले अगाडि बढ्नु भएको छ। जुन पालिकाहरू बालमैत्री स्थानीय शासन प्रवर्धन घोषणा गर्नु बढ्नु भएको छ, उहाँहरूलाई हामीले सपोर्ट गर्ने कार्यक्रम छ। यस वर्ष हामीले बालमैत्री स्थानीय शासन प्रवर्धन गर्नको लागि पयु गाउँपालिकाको वार्ड नम्बर 5 त्यहाँबाट माग आए अनुसार त्यहाँ गरियो, जसमा 55 जना सहभागी हुनुहुन्थ्यो। त्यस्तै मोदी गाउँपालिकाको वार्ड नम्बर 7 रामजा तिलाहाटमा गरियो, त्यहाँ पनि झन्डै 50 जना सहभागी हुनुहुन्थ्यो। र त्यहाँ हाम्रो एउटा सफल पक्ष के देखियो भन्दाखेरि पयौँ गाउँपालिका वार्ड नम्बर 5 ले 81 साल चैत मसान्तरसम्म आफ्नो 5 नम्बर वडा बालमैत्री प्रवर्धन पालिका वडा घोषणा गर्ने प्रतिबद्धता गर्नुभयो। त्यस्तै रामजामा मोदी गाउँपालिका 7 मा 2082 असोजसम्ममा हामीले बालमैत्री शासन प्रवर्धन वार्ड घोषणा गर्छौँ भनेर उहाँले प्रतिबद्धता गरिसक्नु भएको छ र प्रत्येक वार्डहरू घोषणा गर्दै गर्दै पालिका घोषणा गर्नुपर्दछ। ती घोषणा गर्नेको पनि एउटा प्रक्रिया छ। हाम्रा 51वटा सूचकहरू छन्। ती 51वटा सूचकहरू कुनै 100 रूपमा पुरा गर्नुपर्ने सूचकहरू रहेका छन्, कुनै 80% पुरा गर्नुपर्ने, कुनै 90% पुरा गरेका सूचकहरूको आधारमा तिनीहरू पालिका घोषणा हुन्छ, पालिका वार्ड घोषणा हुन्छ। वार्डले गरेका सूचकहरूको मूल्याङ्कन पालिकाले गर्छ र त्यसको अन्तिम स्वीकृति जिल्ला समन्वय समितिले दिन्छ। त्यसले दिइसकेपछि मात्र त्यो वार्ड घोषणा हुन पाउँछ। त्यस्तै पालिका घोषणा गर्ने सवालमा जिल्ला समन्वय समितिले त्यसको अनुगमन गरेको हुन्छ र प्रदेशले स्वीकृति दिइसकेपछि मात्र बालमैत्री स्थानीय शासन प्रवर्धन पालिका हो भनेर हामीले घोषणा गर्न सक्छौँ। यो अभियान देशव्यापी रूपमै चलेको छ र पर्वतमा पनि हामीले केही रूपमा उहाँहरूलाई भोक जगाउने, केही सपोर्ट गर्ने काम गरेका छौँ।
सञ्चालन गरिराख्नु भएको छ। जस्तो यहाँले चाहिँ अहिले भर्खरै मात्रै सम्पन्न गर्नुभएको छ, मोदी गाउँपालिकामा पनि यहाँले सम्पन्न गर्नुभयो ज्येष्ठ नागरिकहरूको यो अनुभव आदान प्रदान। यहाँमा चाहिँ यो कार्यक्रम कस्तो हो, के के यहाँहरूले क्रियाकलापहरू गर्नुहुन्छ र गरिसकेको ठाउँमा कस्तो प्रतिक्रिया पाउनुभयो?
धन्यवाद, एकदम राम्रो क्वेसन सोध्नुभयो। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप र अनुभवहरू अन्तर्पुस्ता हस्तान्तरण गर्नको लागि हामीले दुईवटा फलेवास नगरपालिका र मोदी गाउँपालिका रोजेका थियौँ र फलेवास नगरपालिकामा हामीले 3वटा विद्यालयहरू छनौट गऱ्यौँ। त्यहाँ 3वटा विद्यालयहरूको सेन्टर, प्रत्येक विद्यालयबाट 11 11जना सहभागी गराएका थियौँ भने जननेत्र मापीमा हामीले त्यही विद्यालयको विद्यार्थीहरूलाई छनौट गरेका थियौँ। किन के भयो भन्दा ज्येष्ठ नागरिकहरूमा, हाम्रा विद्यार्थीहरूमा नैतिकता, आचरण जस्ता कुराहरू लोप हुँदै गए। उनीहरूलाई संस्कारहरू सिकाउनु पर्यो। हाम्रा परापूर्वकालदेखि चलिआएका कुराहरूलाई पनि हामीले बिर्सन भएन। हाम्रा रैथाने प्रविधिहरू, उखु पेल्ने, तोरी पेल्ने जस्ता परम्परागत प्रविधिहरू नष्ट हुँदै गए। ढिकी जाँतोहरू, सेखुहरू पनि भोलिका पुस्ताहरूले के हो भन्ने अवस्था हुने भयो। त्यस्ता कुराहरूको पनि संरक्षण गर्नु पर्ने आवश्यकता देखियो। कुनै समयमा विपद पर्यो भने पुराना प्रविधिहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै कोरोना महामारी भयो अनि भारतले नाकाबन्दी गरिदियो। त्यही बेला नाकाबन्दी गरेपछि सबै मान्छेहरू गाउँतिर फर्के। हामीसित पेट्रोलियम पदार्थको अभाव सिर्जना भइसकेको थियो। सबैले दाउराहरूको प्रयोग गर्नुभएको थियो। अझ पेट्रोलियम पदार्थको अवस्था कम भएको भए हाम्रा पुराना प्रविधि, रैथाने प्रविधिहरू हामीले स्वतः प्रयोग गर्नुपर्ने अवस्था अन्तिम अन्तिम अवस्थामा पुगेको थियो। त्यसैले परम्परागत रूपमा आएका रैथाने प्रविधिहरू अनि हाम्रा परापूर्वका कालदेखि चलिआएका कला, संस्कृति, धर्मका कुराहरू हामीले त्यो कार्यक्रममा हामीले ज्ञान, सिप, अनुभवहरू परापुस्ताकाहरू हस्तान्तरण गर्न, बालबालिकाहरूले साथी बनाउँदा आफ्ना उमेर समूहका लागि मात्रै साथी नबनाउने, अब हजुरबा हजुरआमालाई पनि साथी बनाउने, हजुरबा हजुरआमाहरूबाट धेरै कुराहरू लिने, परापूर्व कालमा जसरी आएको थियो त्यही कुरा सबै कुरा त हामीले गर्नु भएन, कस्ता कुराहरू नगर्ने, कस्ता कुराहरू गर्ने भन्ने कुराहरू पनि हामीले सिकायौँ। हाम्रो हजुरआमाले 7 वर्षमा बिहा गर्नुभएको थियो, आमाले 14 वर्षमा बिहा गर्नुभएको थियो। अहिलेको पिँढीहरूले आएर 21 वर्षदेखि 25 वर्षसम्म बिहा गर्नु, यो बिहाबारीको कुरोहरू संस्कारहरू सिकाउनु त पर्यो हैन। अब उमेर समूह अनुसार समय सापेक्ष ती कुराहरू हाम्रा ऐन कानुनहरूले दिएका कुराहरू परिमार्जित हुने कुराहरू, 20 वर्षभित्र बिहाबारी गर्नु हुँदैन भन्ने कुराहरू सिकाउने। तर बिहामा गरिने कुराहरू अन्तर्पुस्ताहरूमा त हस्तान्तरण हुनु पर्यो नि त। बिहामा के के प्रचलनहरू थियो, बिहामा पकाइने मिठाईहरू अहिले विदेशी मिठाईहरूले हाम्रा कसार अनारसा जस्ता कुराहरू विदेशी मिठाईहरूले विस्थापित गरिदिए होइन। त्यसले गर्दाखेरि ती कल्चरका कुराहरू हामीले पकाएर खाने परिकारहरू पनि अन्तर्पुस्ताहरूमा हस्तान्तरण गर्नु पर्यो। वाद्यवादनका कुराहरू पनि, पञ्चेबाजाका कुराहरू पनि लोप हुँदै गए। हिजो पञ्चेबाजा बजाउनेहरूले अहिले मिडियाहरूमा सारङ्गीहरूको धुनमा फरक किसिमले फरक प्रकृतिहरूले गए। त्यसैले पुराना कला संस्कृति धर्महरू बिहानदेखि बेलुकासम्म एउटा बच्चाले गर्ने नित्य कुराहरू है, हाम्रो संस्कारले सिकाउने, बिहान उठेर जप ध्यान गर्ने, पूजापाठहरू गर्ने कुराहरू हामीले सिकायौँ। बेलुकाको समयमा सन्ध्याहरू गर्ने अनि वास्तुशास्त्रका कुराहरू हामीले सिकायौँ, कसरी घर बनाउने, कतापट्टि तुलसाको मठहरू राख्ने, सिरानी कता गरेर सुत्ने जस्ता कुराहरू पनि हामीले अन्तर्पुस्ता हस्तान्तरणमा दिएका थियौँ।
जस्तो यहाँहरूले यो अन्तर्पुस्ताको कार्यक्रम चाहिँ राम्रो हो, हामीले चाहिँ संस्कार सिकाउनु पर्छ भन्ने यहाँले सुरुवात गरेको कार्यक्रमले निरन्तरता पाउँछ?
यो कार्यक्रमको निरन्तरता त दिनुपर्छ। हामीले पालिकाहरूलाई पनि भनेका छौँ।
हजुर।
पालिकाहरूले अब सङ्घीयताको अवधारणा अनुसार प्रत्येक पालिकाहरूमा पनि अब आफ्नै किसिमको सरकार छ, उहाँहरूले पनि कार्यक्रमहरू तय गर्नु भएको छ। यस्ता कुराहरू अन्तर्पुस्ता हस्तान्तरण परापूर्वकालदेखि आएका कुराहरू, धर्म संस्कृतिका कुराहरू संरक्षण गर्नको लागि हामीले उत्प्रेरित गरेका छौँ।
यहाँको जस्तो यहाँहरूले भनेअनुसार र यहाँहरूले गरेका कार्यक्रम अनुसार सामाजिक विकास कार्यालयले धेरै कार्यक्रम, अन्य कार्यालयको एउटा मात्रै काम हुन्छ भने सामाजिक विकास कार्यालयले चाहिँ जम्मै युवा होइन वृद्ध हरेक हरेक कुराहरूमा यहाँहरूले कार्यक्रम गरिराख्नु भएको छ। जस्तो यहाँले संस्कृति संरक्षणको गरिसक्नु भएको छ, युवा खेल मैदान युवाहरूको चासो के छ, कसरी काम गरिराख्नु भएको छ युवाहरूको लागि?
युवा तथा खेलकुदमा हाम्रो खेल मैदान निर्माणहरू राखिएको छ।
हजुर हजुर।
अनि तिनै खेलकुदसँग सम्बन्धित विद्यालयहरूमा पनि खेल मैदान निर्माणहरूलाई राखिएको छ।
अब पछिल्लो समय कतिको चासो राखेका छन्?
अब आगामी दिनहरूमा युवा सांसदहरू होइन, युवा सशक्तिकरणका कुराहरू मैले भर्खरै कार्यक्रम आगामी वर्षहरूको तय गरेको छु र वैदेशिक रोजगारमा गएका युवाहरूलाई सशक्तिकरणहरूका कुराहरू, यहाँ आएर पुनः रोजगार दिने कुराहरू, अनि यी ड्रग्सहरूमा हिँडेका युवाहरूलाई कसरी मूल बाटोमा ल्याउने जस्ता कार्यक्रमहरू पनि आगामी वर्षहरूमा तय गरिएको छ।
हजुर हजुर।
अहिले यो वर्ष भने हामीलाई कभर्ड हल र खेलकुद मैदान अनि विद्यालयको घेराबारहरूको लागि
जस्तो यहाँहरूले चाहिँ मठ मन्दिर संरक्षणहरू पनि यही कार्यालय मार्फत गर्नुहुन्छ कि प्रदेश सरकारले गर्छ?
प्रदेश सरकारले तोकिएका कार्यक्रमहरू कुनै पनि मन्दिरहरूलाई, जस्तै ओमकारेश्वर मन्दिरलाई अनुदान भनेर 5 लाख हालेको छ भने अब हामीले यहाँ उहाँको दर्ता हेर्छौँ, उहाँको विधान हेर्छौँ अनि जग्गा हेर्छौँ र त्यसको आधारमा हामीले उहाँहरूले नवीकरण गरेको सबै कुराहरू हेरेर हामीले सम्झौता गरेर काम सम्पन्न भएपछि भुक्तान दिन्छौँ। यस्ता मन्दिरहरू हाम्रो झन्डै 37वटा थिए र केही कारणले गर्दा 25वटा मात्रै सम्झौता भएका छन्।
जस्तो यहाँले धेरै कुराहरू बताइसक्नु भएको छ र आगामी यो वर्षको हामी अन्त्य अन्त्यतिर पनि छौँ र अर्को नयाँ वर्षमा चाहिँ नयाँ वर्ष त सुरु भयो, यहाँहरूको कार्यक्रमहरू चाहिँ नयाँ अब असार मसान्तपछि सुरु हुँदैछन्, त्यसमा पनि यहाँले थप्दै हुनुहुन्छ। यहाँले संस्कृति अनि युवा संरक्षण, विपदजन्य शिक्षक, विद्यार्थी, निजामती, महिला, अपाङ्ग सबै कुराहरू गरिसक्नु भएको छ। जस्तो यहाँले अब यो सामाजिक विकास कार्यालयले हामीले चाहिँ यो यो गर्नुपर्ने थियो, प्रदेश सरकारले केन्द्रले यो मात्रै हामीलाई काम लगाइदिए हुँदो भन्ने त्यस्तो केही छ?
होइन, यसका अतिरिक्त हामीले अरू थप कामहरू पनि केही गरेका छौँ।
हजुर
लैङ्गिक हिंसा विरुद्ध 16 दिनको अभियानहरू हामीले सञ्चालन गरेका छौँ।
हजुर।
सामाजिक कुरीति विरुद्धको अभियानहरू, आत्महत्या रोकथाम न्यूनीकरण तथा सचेतनामूलक कार्यक्रमहरू 7वटै पालिकाहरूमा सम्पन्न भएका छन् र हामीले प्रशिक्षक पनि मनोविज्ञ ललितपुरबाट मनोविज्ञ ल्याएर हामीले यस्ता यो कार्यक्रमहरू सम्पन्न गरेका छौँ। त्यस्तै महिला, बालबालिका, ज्येष्ठ नागरिक सम्बन्धी दिवसीय कार्यक्रमहरू, अपाङ्ग दिवस, ज्येष्ठ नागरिक दिवस, त्यस्तै यहाँको मगर दिवस लगायतका कार्यक्रमहरू पनि गरेका छौँ।
एकल महिलाहरूको लागि नेतृत्व विकास कार्यक्रमहरू सम्पन्न भएको छ। दलित महिलाहरूको लागि नेतृत्व विकास कार्यक्रमहरू सम्पन्न भएको छ। त्यस्तै हाम्रो यस पर्वत जिल्ला मात्र नभएर अन्य जिल्लाहरूबाट स्थानीय तहको समन्वयमा हिंसा प्रभावितहरूको लागि आपतकालीन आश्रय केन्द्रहरू हाम्रो कुस्मा नगरपालिकाको सहकार्यमा कुस्मा नगरपालिकाको उपमेयरको संयोजकत्वमा एउटा समिति छ। त्यसले त्यो जुन हिंसा प्रभावित महिलाहरूलाई उद्धार गरेको छ। हाम्रो त्यो केन्द्रमा 14 जना रहेर महिलाहरूले आश्रय लिएको र उहाँहरूले कानुनी उपचार गरी पुनः घरमा पुनर्मिलन कार्यक्रमहरू भएको छ। त्यस्तै आगामी वर्षका कार्यक्रमहरू पनि हामीले तय गरेका छौँ, तय गर्ने क्रममा छौँ।
जस्तो यहाँहरूलाई के छ भने सामाजिक विकास कार्यालयले महिलाहरूको लागि केही धेरै कार्यक्रमहरू गरेन, यो राजनीतिक पाटो अनुसार गयो भन्ने कतै जनगुनासो पनि सुन्छौँ।
त्यो एउटा के हो, राजनीतिले नीति तय गर्ने हो। जुन नीति तय गरेर मन्त्रालयले कार्यक्रम लन्च गरेको हुन्छ त्यही कार्यक्रम अनुसार नै हामीले सामाजिक विकास कार्यालयका कार्यक्रमहरू तय सञ्चालन गर्नुपर्छ।
हजुर,
हामीले सञ्चालन गर्ने क्रममा कुनै पनि राजनीतिक नलिकन हाम्रो कानुन निर्देशिकाले जे दिएको छ हामीलाई मन्त्रालयले बनाएर यसरी कार्यक्रम गर, यसरी सञ्चालन गर भनेर स्वीकृत कार्यक्रम, कार्यविधि, मापदण्डहरू पठाइदिएको हुन्छ। त्यही मापदण्डको परिधिभित्र रहेर हामीले कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ।
यस परिधिभित्र रहेर नै कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ।
हजुर,
यहाँले धेरै कुराहरू जानकारी दिइसक्नु भएको छ। यहाँले गरेका कार्यक्रमहरू त हाम्रो यो 20-25 मिनटको यो बसाइमा के पुग्ला र होइन, फेरि हामी पछि अर्को कार्यक्रममा पनि तपाईँसँग हामी जोडिन्छौँ। केही छ अरू तपाईँहरूले केही कार्यक्रमहरू छ
हामीले एउटा महत्त्वपूर्ण कार्यक्रमहरू गर्न लागेका छौँ। वैशाखको 2081 वैशाख 26 गते बुधबारको दिन हामीले सार्वजनिक सुनवाई गर्न लागेका छौँ। यो जुनसुकै अफिसले आँट गर्न सक्दैन, आफ्नो कार्यक्रमहरू एउटा पब्लिकहरू सामु र यथार्थ विवरण प्रस्तुत गर्न झन्डै हाम्रो 200 सेवाग्राहीहरूबाट एउटा मत सङ्कलन गरिएको छ। फारम भरेर गोप्य रूपमा गरिएको छ। त्यो फारमको अझ हामीसित प्राप्त भएको छैन। पत्रकार सुशासनका लागि नागरिक समाज टिआई नेपालले, टिआई नेपाल जुन ट्रान्सप्यारेन्सी इन्टरनेसनलसित उसको एफिलिएसन छ, त्यो संस्थाले यहाँ खटाएर आफ्ना कर्मचारीहरू खटाएर झन्डै 200 जनासँग सूचना लिएको छ। यो यसले कस्तो सेवा प्रवाह गरेको छ, सेवा प्रवाह गर्दाखेरि सेवाग्राहीसँग कस्तो व्यवहार गरेको छ, भुक्तानी दिँदाखेरि, योजना सम्झौता गर्दाखेरि लगायत अन्य कुराहरू के कस्तो गरेको छ भनेर उहाँहरूले एउटा फर्म भरेर ट्रान्सप्यारेन्सी इन्टरनेसनललाई बुझाइसक्नु भएको छ। र उहाँले पनि मुख्यमन्त्री कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सहकार्य र बजेट चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बजेट हो, त्यो बजेटको परिधिभित्र रहेर सुशासनका लागि नागरिक समाजले आफै सञ्चालन गर्ने, त्यहाँ उठेका प्रश्नहरू कार्यालय प्रमुखले दिने गरी सार्वजनिक सुनवाईको आयोजना गरेको छ। त्यो सार्वजनिक सुनवाई भनेको 79-80मा सम्पन्न गरेका आयोजना, योजना, सेवा प्रवाह र कार्यक्रमका बारेमा सार्वजनिक सुनवाई हुनेछ। र यो तपाईँको मिडिया मार्फत, म धौलागिरी मिडिया मार्फत पनि यो सुनेर हेरिरहने सबैलाई यो अनुरोध गर्छु कि 26 गते यस कार्यक्रममा सार्वजनिक सुनवाई पर्वत उद्योग वाणिज्य सङ्घको हलमा बिहान 11 बजे सबैलाई उपस्थित हुन र हाम्रा कार्यक्रमहरूप्रति सहकार्य सहसम्बन्ध राखिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
गर्नुहुन्छ? जस्तो यहाँसँग हामीले कुराकानी गऱ्यौँ, धेरै कार्यक्रमहरू यहाँले सम्पन्न गरिसक्नु भएको छ र केही कार्यक्रमहरू गर्दै पनि हुनुहुन्छ। यो हाम्रो यो 20-25 मिनटको यो बसाइमा मैले सोध्नै भुलेका र तपाईँले भन्नै पर्ने कुराहरू केही छन् अन्त्यमा?
अब हामीले आगामी वर्षको कार्यक्रमहरू तय गर्न लागेका छौँ।
हजुर,
त्यसमा सामाजिक क्षेत्रका कार्यक्रमहरू, शिक्षा क्षेत्रका कार्यक्रमहरू, युवा तथा खेलकुद सम्बन्धी, सांस्कृतिक संरक्षण, युवा स्वरोजगार सम्बन्धी, रोजगार सम्बन्धी कार्यक्रमहरू छन्। अब आफ्नो ठाउँबाट आगामी वर्षको कार्यक्रमहरूको लागि योजना पनि दिनु र सुझाव सल्लाह दिनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धौलागिरी मिडिया प्राली यहाँ आएर हाम्रो सामाजिक विकास कार्यालयले आर्थिक वर्ष 80-81 मा गरेका कार्यक्रमहरू मिडिया मार्फत पुर्याइदिनु भएकोमा धौलागिरी मिडियालाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्ताको तस्तै तपाईँले प्रतिक्रिया दिनुहुनेछ, हामीले यो अपेक्षा पनि गर्छौँ। तपाईँको सल्लाह अनुसार हामी अगाडि बढिराखेका छौँ। आजका अतिथि हुनुहुन्थ्यो सामाजिक विकास कार्यालय पर्वतका कार्यालय प्रमुख टङ्क प्रसाद ढकालज्यू। यहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै क्यामेरामा साथ दिनुहुने साथी मुना लामिछानेज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालिका म विष्णु गौतम पनि बिदा हुन्छु। नमस्कार।